आनायास्यो, नमस्ते। म तारा चापागाई स्टार कोरियन पाठशालादेखि। भाइ बहिनीहरूको अब एक्जाम आइसक्यो। मङ्सिर 1 गतेदेखि अथवा तपाईँको 17 तारिकबाट चाहिँ तपाईँको अब एक्जाम सुरु भइसकेको छ, धेरै दिन पनि छैन। त्यसमा अब भैँसेपाटीभित्रको हलभित्र छिरिसकेपछि के होला कसो होला भन्ने तनाव त अब भइहाल्ने भयो। अब कसरी होला भनेर चाहिँ भाइ बहिनीहरूलाई एउटा टिप्सको माध्यमबाट केही बुझाउन सक्छु कि भन्ने एउटा सानो एउटा टिप्स बनाएको छु मैले, ध्यान दिएर हेरिदिनु होला। यो टिप्समा के छ त भन्दाखेरि तपाईँ हामीले पढ्न पढिसकेका छौँ, बुझ्ने र बुझेर त्यसलाई पार्ट पार्ट छुट्याएर कसरी हेर्ने भन्ने कुरा हो। अब तपाईँले यो नियम हेरेपछि थाहा पाइहाल्नुहुन्छ। अब हेरौँ है, एक नम्बरमा के छ त भन्दाखेरि किताबसँग सम्बन्धित भन्छ, किताबभन्दा बाहिर हेर्ने होइन। हामी मन्त्री हुन जाने होइन कोरियामा, हामी इपिएसबाट पास भएर जाने हो। यो कुरालाई ख्याल गर्नु होला। किताबसँग सम्बन्धित इम्पोर्टेन्ट भिएसटी, इम्पोर्टेन्ट भिएसटी भनेको के हो त भन्दा क्रिया विशेषण, तपाईँको चाहिँ त्यसपछि चाहिँ क्रियाहरू, अनि त्यसपछि नाउन मिनिङहरू भनेको त्यो इम्पोर्टेन्ट बुकभन्दा भित्रका कुराहरूलाई बुझेर पढेको हुनुपर्छ। जस्तै के त भन्दाखेरि सिंहमूल फोदा हुन्छ कि हादा हुन्छ? पछाडिको भाइले भन्नु। सिंहमूल फोदा हुन्छ नि त, अनि छिदा पनि हुन्छ हो। त्यो हादा आएको खण्डमा के बुझ्नु पर्छ भन्दाखेरि सिंहमूल हादा हुन्न है, फोदा अथवा छिदा हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। जस्तै छुक्कुरुल हादा हुन्छ कि थादा हुन्छ? छुक्कुरुल हादा हुन्छ भने अब हामी थादातिर जान भयो, छिदातिर जान भयो भएन नि त। यी कुराहरूलाई बुझेर गर्नु पर्यो। जस्तै मेन्जबुल फोदा अन्तर्वार्ता दिनु भन्ने कुराहरू आयो भने तपाईँको हादातिर गयो भने भयो भएन। यस्ता कुराहरू बुझेर पढ्नुपर्छ भनेको बुकभन्दा भित्रको एक नम्बरमा। अब दुई नम्बरमा के छ त भन्दा अहुईको कुरा हो। अहुई बुझ्नको लागि पाठ नम्बर 1 देखि 60 सम्म चित्रसहितका अहुई मिनिङहरू कुन अक्षरबाट सुरु भएका छन्, जस्तै गबाट भएको छ कि दबाट भएको छ कि बबाट भएको छ कि जबाट भएको छ अथवा अन्य शब्दहरूबाट चाहिँ सुरुवाती भएको छन् भने ती अक्षरहरूलाई चित्रसहित पढेर जानेको हुनुपर्छ के। त्यो भइसकेपछि बल्ल तपाईँको के त भन्दा समस्याको समाधान हल भइहाल्छ। यो मेरो अनुभवले पनि तपाईँहरूलाई चाहिँ भन्न सक्छु है। ल अब अर्को कुरो फेरि अर्को के छ त भन्दा तिन नम्बरमा छ महत्त्वपूर्ण कुरा। अब अहिलेको हामीलाई तपाईँको 2019 मा पनि यस्तै यस्तै भएको थियो। जस्तै फान्देमाल फिसनमाल आएर अलिकति समस्या परेको थियो, पढेको कुरालाई चाहिँ कसरी राख्ने होला के गर्ने होला भन्ने कुरा भएको थियो। भनेपछि अहिलेको मिसुलजिन पनि त्यस्तै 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 हो। अब हेरौँ है, मिसुलजिन राम्रोसँग तपाईँ बुझिहाल्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा मिसुलजिन फुबुनको लागि अन्डरलाइन गरिएको कुरालाई बुझ्नको लागि भनेको है, जस्तै नुन उन अथवा ई गा होइन त, रुल उल, यी कुराहरू लागेर आयो भने त तपाईँहरूलाई समस्या हुन्न, बुझिहाल्नुहुन्छ। फाछिम भए नुन, छैन भने उन, यस्ता कुरा त बुझिहाल्नुभयो। तपाईँलाई समस्या पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको समस्या पर्ने कुरा चाहिँ नाउन ग्रामरमा के त भन्दा इरेगुलर भर्ब जुन पढ्नुहुन्छ तपाईँले, इरेगुलर भर्ब पढेका छौँ हो, त्यो इरेगुलर भर्बहरू चाहिँ चेन्ज भएर आएर त्यसमा ग्रामर लागेर आयो भने तपाईँहरू झुक्किने हो होइन त। हो, झुक्किने कुरा भनेको चाहिँ हुनसक्छ। त्यसैले अब हामीले पढ्नुपर्ने कुरा के त बुझेर पढ्नु पर्यो। इरेगुलर भिएसटी बनेका है, बनाइएका, अनि नाउन ग्रामर, अनि तपाईँको चाहिँ भिएसटी ग्रामरलाई चाहिँ के त राम्रोसँग छुट्याएर तपाईँले बुझेर पढेको हुनुपर्छ। त्यो भयो भने तपाईँको समस्या स्वतः हल भइहाल्छ है। अब त्यस्तै छ हाम्रो अर्को, त्यस्तै अर्को छ जस्तै प्यासेज छ। अब प्यासेज आयो, अब कसरी बुझ्ने प्यासेज भन्ने कुरा हुन्छ। अब प्यासेज बुझ्ने त सजिलो तरिका छ हेर्नु है। प्यासेज मिलाउन परेको अवस्थामा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने प्यासेजभित्र रहेका क्रियापदहरू, क्रियापद भनेको त कुरो बुझिहाल्नुभयो, अब कुन भवमा कस्ता कस्ता भवहरू हालेको छ, व्यष्टिहरू हालेको छ भनेको, अनि क्रिया विशेषणहरू भन्छ, क्रियापदहरू, क्रिया विशेषणहरू, अनि नाउन मिनिङहरू सँगसँगै, अनि टेन्स, कुन टेन्समा भनेको छ, कुन काल, के टेन्स भनेको काल तपाईँलाई थाहा छ नि त है, कुन कालमा कुन टेन्समा, अथवा पहिलाको बितेको कुरामा भनेको छ कि अहिले चल्दो समयमा भनिरहेको छ कि अथवा आउनेवाला कुरालाई चाहिँ टार्गेट गरेर भनेको छ कि, त्यो कुरालाई चाहिँ के त भन्दा राम्रोसँग बुझेर प्यासेज हल गर्न सकिन्छ। यसरी बुझेर चाहिँ हल गर्नुभयो भने तपाईँको समस्या समाधान भइ नै हाल्छ, प्यासेजको लागि पनि टेन्सन भएन।
अब अर्को आयो लिसनिङको कुरा। अब लिसनिङ के गर्ने हो भन्नुहुन्छ है तपाईँहरूले। फेरि हाम्रो भाइ बहिनी त झन् आत्तिनुहुन्छ, किन हो किन हाम्रो यताको चाहिँ जिसी भाइ झन् आत्तिनुहुन्छ, रमिना बहिनी झन् आत्तिनुहुन्छ। किन आत्तिन परे? हाम्रो यो चाहिँ टोली 50-60 जना टोली त्यसै आत्तिएर धमाधुमुकै भइहाल्छ। आत्तिने होइन, आत्तिनै पर्दैन है। अब यसको लागि चाहिँ तपाईँलाई म भनिहाल्छु, मेरो अनुभव छ नि त। तपाईँहरूलाई मैले अहिले के भन्छ भने ट्याब एक्जामहरू गराइराखिएको छ, त्यसको फिडब्याकहरू दिइराखिएको छ, यसको यसो हुन्छ भनेको छ कि छैन हो। त्यसो भए नआत्तिनुहोस्, सल्भ गराइहाल्छौँ नि हामीले, त्यहाँ गएर नडराइदिनु होला, भइहाल्छ कुरो है। अनि त्यस पछाडि चाहिँ लिसनिङको अवस्थामा के त भन्दाखेरि चाहिँ राम्रोसँग बुझ्नुपर्छ क्या। लिसनिङ चाहिँ पहिला पढ्नुपर्छ भने हो। चित्र आएछ भने चित्रलाई राम्रोसँग हेर्न पर्यो, अनि हेरेर मात्रै अनि सुन्ने काम गर्नुपर्छ। तपाईँको बानी के छ त भन्दा पहिला सुन्ने अनि हेर्ने, अनि हेरेपछि फेरि सुनेको बिर्सने। यो समस्याले चाहिँ हाम्रो चाहिँ लिसनिङ बिग्रिने हो। तर त्यो गर्नु भएन के। पहिला राम्रोसँग बुझेको कुरालाई मनमा राख्ने, अनि बल्ल सुनेपछि अँ यसले त यो भने हो नि त भनेर ट्वाक्क लगाइदिनु भयो भने उछिटिएर 41 पुग्छ नि त। अनि कहाँ 40 मात्रै हो र 41 पुग्छ। त्यही भएको भएर यो चाहिँ के त भन्दा यो अवस्थामा राम्रोसँग बुझेर नआत्तिकन पहिला चाहिँ अप्सनलाई मात्रै सुन्नुभयो भने अथवा पढ्नुभयो भने पहिला अप्सनलाई पढ्नुपर्छ। अनि त्यो अप्सनलाई पढेर अनि तपाईँले लिसनिङलाई चाहिँ के त भन्दा सुन्नुभयो भने, सुनेर मिलाउनु भयो भने मात्रै अनि तपाईँको चाहिँ के त भन्दा लिसनिङ पनि क्लियर हुन्छ तपाईँको है। जस्तै अब 39 40, 38 39 40, अब अहिले त 29 30 31मा आयो क्यारे। यी लामा लामा कुराहरूलाई पनि पहिला अप्सन पढ्नु होला। अप्सन पढेर अनि तपाईँको चाहिँ के त भन्दा अनि बल्ल चाहिँ लिसनिङ सुन्ने, लिसनिङ सुनेपछि यसले यो भनेको हो भन्ने कुरा थाहा भइहाल्छ, त्यसरी लगाउनु होला, यो बानी बसाल्नु होला। अनि त्यस पछाडि चाहिँ अर्को कुरो के भन्छु भने आत्मविश्वास होइन। अब यहाँ चाहिँ यी सबै मान्छेहरू एक्जाम दिनै आएका हुन्, उहाँ गेटमा बस्नुभएको पाले हामीलाई एक्जाम गराउने गार्ड हुनुहुन्छ, उहाँ किन डराउने, हाम्रो डराउने बानी बढी छ। त्यसो हुँदाखेरि चाहिँ यो कुराहरूलाई अलिकति ख्याल गरेर ढुक्कसँग आत्मबल बलियो बनाएर गर्नुभयो भने 40 मात्रै नआएर उछिटिएर 41 42 पनि पुग्न सक्छ है साथीहरू, ख्याल गर्नु होला। यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्कार।